वास्तविक खाता, ठिक छ। है, वास्तविक खाता भनेको व्यक्तिको सम्पत्ति र माल सामानसँग सम्बन्धित खाता है। व्यक्तिको सम्पत्ति र माल सामानसँग सम्बन्धितलाई वास्तविक खाता भनिन्छ। ल, अब अर्को बुलेटमा तपाईहरुले के लेख्ने भन्दाखेरि, ल के भन्नुभएको छ, पाउने पक्ष। ल, अब यो व्यवसायमा छुन, देख्न र मूल्य तोक्न सकिने भौतिक वा अभौतिक जुन सम्पत्ति छ त्यसको अभिलेख है, त्यसको हिसाब राख्ने हो। अभौतिक सम्पत्तिको हिसाब किताब राख्ने, त्यसको विवरण राख्ने, त्यसको अभिलेख राख्ने, ठिक छ नि। हो, खाता नै हो, हिसाब राख्ने खाता नै वास्तविक खाता हो, ठिक छ। अब जस्तो यो चाहिँ जुन सम्पत्ति छ, सम्पत्तिलाई दुई भागमा बाँडिन्छ, जस्तो कि तपाईको एउटा सम्पत्तिलाई चाहिँ तपाईको दुई भागमा बाँडिन्छ। एउटा चाहिँ तपाईको मूर्त सम्पत्ति हो, मूर्त सम्पत्ति जस्तो कि यो यसमा चाहिँ देख्न र छुन सकिने हो, सकिने सम्पत्ति, जस्तै चाहिँ संस्थाको भवन भयो, फर्निचर भयो, मेसिनहरू भयो, हैन। ल, नगद, त्यसपछि मेसिनरी हो, मेसिनरी, फर्निचर हो, फर्निचर आदि, ठिक छ नि, यो भयो। अर्को चाहिँ अभौतिक सम्पत्ति हो, अभौतिक सम्पत्ति। एउटा भौतिक सम्पत्ति भन्ने हुन्छ, अर्को चाहिँ अभौतिक सम्पत्ति भन्ने हुन्छ, ठिक छ। के अरे मूर्त होइन कि अमूर्त क्या, के अरे अभौतिक होइन कि अमूर्त सम्पत्ति, अमूर्त सम्पत्ति। अब अमूर्त सम्पत्तिभित्र के गरिन्छ, त्यसको मूल्य हुन्छ होइन, देख्न र छुन सकिँदैन तर त्यसको मूल्य चाहिँ हुन्छ है। ल, देख्न र छुन नसकिने तर मूल्य हुने सम्पत्ति हो, सम्पत्ति जस्तै चाहिँ तपाईको संस्थाको साख हो, संस्थाको साख। जस्तो पम्पा एजुकेसन छ नि, यसको एउटा साख छ नि, यसको जुन तपाईको ख्याति छ नि, गुडविल, गुड साख, गुडविल, ख्याति भन्छ त्यसलाई होइन, हो गुडविल। यसको गुडविल छ नि, हो यसको गुडविलको पनि भ्याल्यु हुन्छ क्या। यति मान्छेले जान्छन्, यति मान्छेले चिन्दछन्, यसको नामले नै आउँछन्, यसको ब्रान्डले नै यसमा आउँछन् भन्ने उसले यसको ब्रान्डको पनि के हुन्छ, भ्याल्यु हुन्छ, बुझ्नुभयो नि। हो, यो चाहिँ अमूर्त सम्पत्ति हो क्या। हो, यो दुईटै खाताको चाहिँ अभिलेख राख्ने खाता, यो दुईटै चाहिँ तपाईँको जुन सम्पत्ति छ यो सम्पत्तिको अभिलेख राख्ने खाता नै के हो, वास्तविक खाता हो, ठिक छ। अब यस खाताका नियमहरू, अब यस खाताका नियमहरू, डेबिट र क्रेडिटका नियमहरूको कुरा गरेको है। अब what comes debit what comes in भन्छ हो, डेबिट what comes in अथवा what comes in debit है। अब हेर्नुहोस् है, यो भनेको के हो भन्दाखेरि जे आउँछ त्यो के हो, डेबिट हो। व्यवसायभित्र सम्पत्ति वा सामान आउँदा के गर्ने, डेबिट गर्ने, डेबिट गर्ने। अनि क्रेडिट what goes out भन्छ, संस्थाबाट खर्च हुँदा वा केही बाहिर जाँदा है। ल, संस्थाबाट सम्पत्ति वा सामान बाहिर जाँदा त्यसलाई चाहिँ के गर्ने, क्रेडिट गर्ने। यही नियम हो। यो चाहिँ कुन खाता भयो तपाईँको, वास्तविक खाता।